समरी टिभी।
कलाकार दीपक छेत्रीको निधन भएको छ। उनको 58 वर्षको उमेरमा निधन भएको हो। उनको घरमै सुतिरहेको अवस्थामा निधन भएको बुझिएको छ। उनको शवलाई महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा पोस्टमार्टमका लागि राखिएको छ। शुक्रबार बेलुकी एक चलचित्रको लागि डबिङ गरेपछि दीपक आफ्नै निवास दिल्ली बजारमा गएर सुतेका थिए। शनिबार बिहानसम्म पनि ढोका नखुलेपछि उनका छोराले प्रहरी बोलाएका थिए। प्रहरीले ढोका फोडेर हेर्दा उनको निधन भइसकेको थियो। दीपक छेत्री लामो समयदेखि घाँटीको क्यान्सरबाट पीडित पनि थिए। उनको गत वर्ष मात्र स्वरनलीको शल्यक्रिया पनि गरिएको थियो। छेत्रीले अभिनय गरेको चलचित्र छ माया छ पक्कै असोज 24 गते रिलिज भएको थियो। छेत्रीकी श्रीमती विपना बस्नेत मलेसिया रहेका कारण उनको अन्त्येष्टि आइतबार मात्र गरिनेछ। उनले अभिनय गरेका मसान, राजा रानी, जीवनदान, सिमाना लगायतका चलचित्र छन्। उनको आवाज र उनको अभिनयको तारिफ दर्शक र चलचित्रकर्मीले गर्ने गर्दथे। मिस वर्ल्ड 2019 को ताज जमैकाकी सुन्दरी टोनी एन सिंहको पोल्टामा परेको छ। यही प्रतियोगितामा सहभागी मिस नेपाल अनुष्का श्रेष्ठले भने ब्युटी विथ पर्पस जितेकी छिन्। एक्सल लन्डनमा 24 डिसेम्बरमा आयोजित कार्यक्रमबीच सिंह आफ्ना प्रतिस्पर्धीलाई पछि पार्दै मिस वर्ल्ड 2019 को ब्युटी प्याजेन्ट घोषित भएकी छिन्। सन् 2018 की मिस वर्ल्ड विजेता मेक्सिकोकी भनेसा पोन्सले टोनीको शिरमा क्राउन लगाइदिँदै जिम्मेवारी हस्तान्तरण गरेकी थिइन्। 23 वर्षीय सिंह जमैकाको मोरान्टाकी हुन्। उनी फ्लोरिडा स्टेट युनिभर्सिटीबाट मनोविज्ञान र महिला अध्ययनमा स्नातक हुन्। मिस वर्ल्डको ताज जमैकाले कब्जा जमाएको यो चौथो पटक हो। प्रतिस्पर्धामा फ्रान्सकी ओफेली मेजिनो फर्स्ट रनर अप र भारतकी सुमन राव सेकेन्ड रनर अप घोषित भएका छन्। मिस नेपाल अनुष्का श्रेष्ठले मिस वर्ल्ड 2019मा ब्युटी विथ पर्पस अवार्ड जितेकी छिन्। यसअघि उनी मल्टिमिडिया अवार्ड जित्दै उत्कृष्ट 40 सम्म पुगेकी थिइन्। यसअघि उनी मल्टिमिडिया अवार्ड जित्दै उत्कृष्ट 12 सम्म पुगेकी थिइन्। नेपथ्य ब्यान्ड सिडनीमा तेस्रो पटक प्रस्तुत हुँदै गर्दा पनि 2950 दर्शक क्षमताको लुना पार्क स्थित बिग टप अडिटोरियम टनाटन नै थियो। तर नेपाली मनोरञ्जनका क्षेत्रमा एउटा नयाँ सम्भावनाको ढोका खोलेकै कारण यस पटकका यी हाउसफुल दर्शक भने उल्लेखनीय बन्न पुगे। यी दर्शक कार्यक्रम हुने बेलामा ढोका छेउ बिक्री गरिने टिकट घर भएर गुज्रिएका थिएनन्। सबका सब कम्प्युटरबाटै खरिद बिक्री गरिएको टिकटबाटै उपस्थित थिए। संसारभर प्रतिष्ठित अन्तर्राष्ट्रिय कन्सर्टहरूमा अनलाइन टिकट पूर्ण क्षमताका साथ अभ्यासमा आइसके पनि नेपाली मनोरञ्जन उद्योगमा यसको उपादेयता अझै सन्देहको घेरामा थियो। नेपथ्यको व्यवस्थापन गर्दै आएको संस्था नेपालयले भने यस प्रकारको कार्यक्रममा अनलाइन टिकटलाई नै स्थापित गर्ने प्रयास गर्दै आइरहेको थियो। यस्तो बेला अन्ततोगत्वा सिडनीमा यस वर्ष नेपथ्य कन्सर्टका 100% टिकट अनलाइनबाटै बिक्री भएर नयाँ रेकर्ड कायम भएको छ। अनलाइनमा राखिएको टिकट बिक्रीको संकेतले कन्सर्ट सुरु हुनुभन्दा धेरै अगाडि नै कम्प्युटरका पर्दाहरूमा सोल्ड आउट जानकारी दिइसकेको थियो। नेपाली कार्यक्रमको सम्पूर्ण टिकट यसरी इन्टरनेटबाटै सकिएको हेर्ने मेरो लामो समयदेखिको सपना यसपालि सिडनीले पूरा गरिदिएको छ, नेपालयका किरण कृष्ण श्रेष्ठ भन्छन्। यत्रो ठूलो आयोजनालाई पूर्णतया अनलाइनको पोल्टामा सुम्पनु धेरै ठूलो जोखिम थियो, जसलाई चुनौतीका रूपमा स्वीकार्न सिडनीका आयोजक नेपाली टच तयार भइदियो र परिणाममा हामीले यति ठूलो सफलता हात पारेका छौँ। शनिबारको कन्सर्टमा पनि नेपथ्यले सिडनीका दर्शकहरूलाई सधैँ जस्तो लोक रकका भाकाहरूले तरङ्गित पार्न सफल भएको छ। ब्यान्डको उपस्थितिलाई अझ भव्य बनाउन सदाबहार र नयाँ गीतहरूको सन्तुलित चयन मात्र नभई प्राविधिक हिसाबले पनि अझ स्तरीय प्रस्तुतिको प्रयास गरिएको थियो। यो कन्सर्टका साथ नेपथ्य अस्ट्रेलियाकै यस व्यापारिक राजधानीमा छैठौं पटक सफलताका साथ प्रस्तुत भएको छ। नेपथ्यले यसपालि अस्ट्रेलियाको श्रृङ्खलाबद्ध यात्राका लागि सिडनीकै संस्था नेपाली टचसँग सहकार्य गरेको छ। सिडनीको कन्सर्ट सम्पन्न भएसँगै यस वर्षको नेपथ्य अस्ट्रेलिया श्रृङ्खलाको अन्त्य डिसेम्बर 23 मा मेलबर्नको the palms and क्राउनमा पुगेर हुनेछ। कन्सर्टमा अमृतलाई सधैँ जस्तै ड्रम सेटमा ध्रुव लामा, किबोर्डमा सुरज थापा, गिटारमा निरज गुरुङ, बेस गिटारमा सुबिन शाक्य र मादलमा शान्ति रायमाझीले सघाएका थिए।